हाल्नु पर्ने छ यार। यहाँ तलतिर हालौँ ल। छैन। यहाँदेखि यता छिरेर भित्र छिरौँ न। अगाडिको झ्याप्पै ब्रेक नहाल्ने, लडिन्छ नि। हामी चाहिँ
बन्द रहेछ।
कल कहाँ? यहाँ तल होइन र पेट्रोल पम्प?
हजुर,
यहाँ तल होइन पेट्रोल पम्प?
पेट्रोल पम्प त्यहाँ बन्द रहेछ, उता छ कि छैन।
यता कहाँ पुलिसको? ए यता पनि थियो होइन साइडमा?
यो माथि यता साइडमा
यता साइडमा पनि थियो जस्तो लाग्छ एउटा।
खोइ हेर्दै जाउँ छ भने छँदैछ।
बबाल छ यहाँ चाहिँ ठाउँ है। अन्डरग्राउन्ड बबाल। त्यो कति सानो फुल गियरमा कुदाउनु न, फुल गियरमा।
मामाहरू स्पिड हेरिरहेको छन्, मामाहरू स्पिड हेरिरहेको छन् क्या।
हजुर, यो बिचको लाइनको पनि हेर्ने हो र?
अँ हेर्छ, सबै हेर्छ।
ए म त पल्लो छेउपट्टिको मात्र हेर्छ होला भन्थेँ नि।
होइन, एक बेर जिक्ज्याग चलायो भने स्पिड चलायो भने कमाउँछ।
बाटो चाहिँ रोड चाहिँ खतरा छ है।
अँ
आकाशे पुल बन्दैछ।
एक सेकेन्ड ढिलो भयो भने त धेरै पो कुदाइदिन्छ नि त।
यहाँ पनि कुराउने होला। गयो त हामीले
हजुर,
पक्रिँदैन नि।
पक्रियो भने पक्रियो भने त्यो साथीहरू त्यत्रो सेकेन्ड कुरेर।
रेड लाइट बलेको अवस्था।
कस्तो मान्छेहरूलाई पक्रिँदैछ यिनीहरूले?
यो के अरे ट्राफिक लाइट क्रस गरेर आउने, स्पिड आउने,
उता भन्दा होला है, यो नम्बरको गाडी आउँदैछ भन्दा अनि।
उताबाट भने हुन्छ क्या, यो नम्बरको यस्तो कलरको बाइक चाहिँ ट्राफिक लाइन क्रस गरेर आएको हुन्छ, कोही जिगज्याग हानेर आएको हुन्छ, कोही ओभर स्पिड आएको हुन्छ, वहाँबाट भने हुन्छ सेटमा ट्याक्कै यहाँ पक्रिन्छ क्या।
अँ अँ अँ।
अनि भाग्नै पाउँदैन क्या उताबाट गल्ती गरेर आइसकेपछि त। कि यताउता छिर्न पऱ्यो, यहाँ यहाँ यहाँ।
यस कता सात दोबाटोको बाटो होइन यो?
अँ सातो बाटो, सातो बाटो पुगेको छैन अझै।
हजुर,
सातो बाटो पुगेर यही हो, सातो बाटो होइन
सात दोबाटोको पुल यही हो? सात दोबाटो आइएको छैन।
होइन, अझै हो सातो भैँसेपाटी त आएन
यहाँदेखि उता कता ललितपुर जाने बाटो रे?
उता।
अँ
खै त्यहाँ के लेखेको थियो? सातो ललितपुर, सातो बाटो त ललितपुर नै सातो बाटो त हो नि। अनि ए सातो बाटो नि ललितपुरै त हो नि।
उयो
यो त उता त्यो भैँसेपाटी जाने बाटो होला क्या, उता के अरे कोरियाको इक्जाम दिन जानलाई,
ए अँ होला होला। त्यो कोरियाको एक्जाम यता उता दिन्छ?
अँ उता के अरे ग्वार्को जानलाई, ग्वार्को रे उता भैँसेपाटी जाने क्या।
ए पल्टने जीवन यो थाहा छैन के हुने हो। जाडो त अझै पनि जाडै छ है।
अँ जाडै छ भयो। बिहान बेलुका जाडो त फागुनभरि नै हुन्छ नि, त्यो घाम चाहिँ तत्तिसकेको हुन्छ, अनि जमिनहरू तत्तिया हुँदैन क्या, अनि जाडो फिल हुन्छ क्या।
अँ अँ यहाँ खुल्ला बाटो हुने भने कति कुदाउँथ्यो होला है मान्छेले। राम राम राम।
वान वे हुनुपर्छ खुल्ला हुनलाई, के अरे कुदाउनलाई त यस्तो गल्ली सल्ली केही हुनुपर्छ, अनि बल्ल।
हामी चाहिँ कोटेश्वर आइपुग्ने बेला भयो। हामी कोटेश्वर आइयो होइन?
अँ आयो।
जाउँ जाउँ जाउँ, उयो छ त्यता उता गयो। लात्ते रातो बत्ती गयो भने त अहिले यति ढिलो हुन्छ क्या। यो चाहिँ कोटेश्वर चोकको बजार। मायाले बिस्तारै बिस्तारै डुब्दैछु तिम्रो मायाको सागर। उयो परदेखि चाहिँ भित्ता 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 जानुपर्छ होला हौ।
यता
उयो पर यतै भएर जाउँ होला हौ। हिजो आएको बाटो
कुन बाटो हो भने
उता हो। यसो हुन्छ होला कि भनेको रातो बत्ती बलिरहेको थियो।
बिराउला म केही भन्दैन, बिराउला म त केही भन्दिनँ।
हजुर अनि सबै गइरहेछ फेरि।
हिजो यहीँ निस्केको हो र
अँ यता तल्लो बाटो छिटो त छिटै हुन्थ्यो बरु। दिउँसो त खाली नै हुन्छ होला।
के गर्ने त? जाम त नपर्ला बाटो बिराउँछ कि भनेर हो।
हजुर
जाम त नपर्ला बाटो बिराउँछ कि भनेर हो।
बिराइँदैन बाटो त, हिजोको बाटो थाहा पाइहालिन्छ नि।
म त बिर्सिनँ कि दादा, मान्छेको अनुहार र बाटोको यादै हुन्न मलाई त।
जोडे सबैजनाले कुशल यात्री भ्लगलाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। तिमी तारे म त लहरा। दौडिआए किन चुप मायाले।
सिधै होइन दादा, सिधै होइन।
हेलो हजुर, सिधै सिधै जाऊँ न। वन डिभिजन कार्यालय भक्तपुर, यता भक्तपुर पर्ने हो,
हजुर
भक्तपुर पर्दो रहेछ यता नि।
बोर्ड हेर्नु त, बोर्ड
किन चुप मायाले। ओहो, सानो ठिमी राष्ट्रिय।
तपाईँ आउनु भएको उतातिर के अरे सर्टिफिकेट लिँदाखेरि आउनु भएन?
हजुर के गर्नु दिने बेला?
सर्टिफिकेट लिँदाखेरि क्या?
अह यता त म फर्स्ट टाइम आएको।
म आएको है।
यता कहाँ उ गर्छ नि उयो भेरिफाई के भन्छ नि,
अँ यतैतिर गर्दो रहेछ।
यतै हो।
अँ
ए निन्द्रा लाग्यो त यार। जोडिआए बतासैमा किन चुप तल्लोबाट चाहिँ सरर आइँदैछ। यहाँ चाहिँ ग्राउन्ड, फुटबल ग्राउन्ड म्याच चलिरहेको छ, खेल्दै होला सायद। पल्टनको जागिर सरकारीहरूले। म अस्ति गाडीमा आउँदा यता यो बाटो थाहा छैन क्या, त्यो मैले थाहा पाएको भने पर त यता घुम्ती आइयो नि, हो त्यो घुम्तीसँग चाहिँ थाहा, त्यहाँ त्यता बिउजेछु। अनि निदाएको ठ्याक्कै त पुरा सल्लाघाटदेखि यतापट्टिदेखि निधाइएछ लोकेश र म थियौँ निदाएको, त्यहाँदेखि एकैचोटि त्यहाँबाट बिउजेको बाटो चाहिँ, तर बिचमा बाटो कहाँ के केही थाहा भएन क्या। किन चुप मायाले। यहाँ चाहिँ अलिक साँघुरो बाटो रहेछ है। ओ हो, गाडीमा भए आनन्द सुतिन्थ्यो।
म त गाडीमै झरिरहनु परेन भने त मजा आउँछ।
अँ
गाडी फेरिरहनु पऱ्यो भने चाहिँ झर्छ, निन्द्रै पुग्छ एक निन्द्रा। अनि
हो, एक निन्दा साँच्चै पुग्छ। छम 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 पाउजु बजेर तिमी आऊ। तर तलको बाटो कि बाटो छिटो यार, तल्लो बाटो जाम नभए त तल्लो बाटो छिटो हुन्छ जस्तो लाग्छ म त्यसो हेर्दाखेरि त, कि यो नहिँडेर हो कि।
म त यो बाटो हिजो यही बाटो गएँ होइन, म थाहै हिजो नि यादै गरेन कहाँ हो कहाँ।
अँ
हिजो खै उता बोधे गएर त्यहाँदेखि लास्टै टाढो जस्तो लाग्यो म त।
अँ त्यो पनि हो कि बा। तल्लो बाटोमा अलिक जाम परिन्छ भन्ने बेला मात्र हो जस्तो लाग्यो, नत्र वो बाटो त उस्तै हो, खासै फरक त पर्दैन। त्यहाँदेखि त अब त्यो अगाडि त्यो ठिमीबाट पनि अलिकति उकालो लागिन्छ, उकालो तेर्सिने हो। तल पनि पर सल्लाघाटदेखि त्यो अलिकति उकालो लाग्ने त्यस्तै हो हुन त। निन्द्रा लाग्यो त। कोही कोही त जाँदा बौलै कुदाउँछ यार।
त्यस्तै हुन्छ।
अँ तेर्छ है तेर्छ। त्यो बाइकले कस्तो धुवा फ्यालेको आम्मा। झम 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 सल्लाघारी भनेर त्यस्तो देखायो। बाटो छैन। पछाडि बस्दा त जाँटो अल्छिकान भइँदो रहेछ यार।
अँ अझ खालि बेलुका चिसो हुनुपर्छ।
तिमी आऊ। अलिक साँगुरो बाटो भएर जाम अलिक बढी गाडी भयो जस्तो लाग्यो क्या। बाइक हल्का पानी हान्नुपर्ने छ र जाँडो साबुन पनि हाने, बाइक चाहिँ हल्का पखालेर लानु पऱ्यो।
ए कमल गएर गरौँ न।
अँ त्यसलाई धुइदिए भन्नु परेछ।
यता कि यता हो?
सूर्य विनायक भनेको
यता हो।
यता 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 उता यता उता।
यता पल्ला गाडी हो यो।
अँ
यताबाट यता छिटो हुन्छ होला।
यता माथि छिर्यो भने कहाँ जान्छ मलाई थाहा भएन क्या।
यता
अँ यता यता उँभो जान्छ जस्तो लाग्यो क्या।
जाँदैन।
जानु त खास जान्दैन, यो माथि मङ्गल विनायक पनि निस्किन्छ कि निस्किँदैन अब एक हिसाबले।
यो बाटो त अस्ति मणिले लिएर आएको।
होइन गाडीमै चढेको थियौँ कोटेश्वर अस्ति उमा।
यो
अँ हामी चाहिँ भक्तपुर आइसकेको छौँ। भक्तपुर ओ औद्योगिक क्षेत्र। ब्यासी भन्छन् यसलाई,
ब्यासी
ब्यासी चोक, ब्यासी चोक,
ब्यासी यता होइन होला।
ब्यासी त यसलाई भन्ने हो त होइन र?
अनि त्यो हाम्रो केटाहरू ब्यासी हुँदै भने यहाँसम्म आयो र। अनि आमा
अँ उयो माथिकोलाई ब्यासी भन्छ, यहाँको त होइन, ठ्याक्क उयो माथिको चोकलाई। हो बोराले के पो ल्याइदियो भन्दै थियो।
क्या हो
यसलाई चाहिँ ब्यासी भन्छ क्या।
अनि तिनीहरू त्यो भन्नु यहाँसम्म आयो।
अँ यता उता दरबार स्क्वायर जाने बाटो भइगयो।
ब्यासी त टाढै भयो त। हुन त के टाढा हुने, यो त अलिक डेकुचा रहेछ। अनि
दिएको छ भने चाहिँ कहाँ मलाई थाहा छैन यार।
यहीँ उतापट्टि हो। म त नि यहाँ देखेर पो याद आयो त। अनि
मासालाई म त आज पनि ऱ्याङ्ककोट ल्याउनु बिर्सेछ थुरुङ्ग भयो यार।
के
ऱ्याङ्ककोट ल्याउनु बिर्से जस्तो लाग्यो क्या।
ए त्यही त नि डेकुचा भने।
यसलाई डेकुचा भन्छ?
अँ
ए ऱ्याङ्ककोट म त कहाँ रहेछ भन्दै नि मलाई थाहै थिएन क्या।
मैले ब्यासी भने कहाँ हो भन्दा यही हो डेकुचा चोक भनेको।
ए
भोलिको हाटै यहीँ हो।
हाम्रो त फेरि अस्ति कति फर्स्ट दिन पनि त्यहीँ परेको माथि त मन्दिरमा, आज फेरि भोलि पनि त्यही मन्दिर हो।
मेरो नि अस्ति यहीँ पऱ्यो हो, फेरि नि यहीँ पऱ्यो। गभर्मेन्टले कोडहरू भन्थ्यो नि, त्यसलाई महालक्ष्मी चोक भनेको यहीँ हो
अँ के कभरहरू भनेको के बल खेल्ने, ए ब्याडमिन्टन खेल्ने?
होला। महालक्ष्मी भनेको यहीँ हो।
यसलाई भन्छ महालक्ष्मी।
अँ उतापट्टि मन्दिर छ नि उतापट्टि, त्यही हो महालक्ष्मी।
अँ ए मुगलमा चाहिँ कहाँ रहेछ भन्थ्यो क्या। तर यता भक्तपुरमा लास्टै कस्तो कस्तो है, म त घरहरू हेर्छु यार।
अँ कहिले सुधारेन है।
अँ
हुन त सुधार्ने ठाउँ नै छैन त्यो।
अँ
अब यो सडक छ, यहीँ भत्काएर घर सर बनाउने कुरा भएन।
अँ
यत्रो सानो बाटो छ, घर कसरी बनाउनु।
पर्छ कि यार, 1 केजी यार। स्याउ लाने हो, खाँदै खाँदै बस्ने हो।